गाई चाहिँ हेर्न सक्नुहुन्छ, दुई दाइ भाइ मिलेर अहिलेसम्म बनाएन, के गरिरहेको? म त अचम्मै परिरहेको। बनाउनु भनेको खै जबसम्म बन्दैन तबसम्म पेलिन्न। कपाल चाहिँ खतरै खतरै हो है, कपाल खतरा हो, दुईजनाको त्यस्तै छ। दाइको त हाम्रो झन् खतरै छ। यता आउनु दाइ।
के हेर्ने?
खतरा रहेछ कपाल।
छोरा हुन्।
होइन भन्ने होइन।
यो नाति पनि भित्र र बाहिर गरेको छ, चुप पेल्न लागेको हो। ठुलो भएपछि त्यसले त आगो बाल्छ। यो काम छोरो हो, पेट पुग्छ। यहाँ रस हुन्छ हजुर, यसलाई पकाएर कालो गराउने हो।
अचानक नबस्छ बेटा।
यो काट्न जाने हो म काट्छु।
काट्नुहोस् त मम्मी, यति छ।
रस त बहुत निस्किन्छ कि मेरो।
ए। के हो?
थाल लिएर आएको मुनि थाल थाल।
सुतेपछि बल्ल हुन्छ कि?
के हो?
बहुत गरौँ हुन्छ।
दबिन्छ नि फेरि। दबिन्छ, दबियो नि फेरि।
के दब्यो?
भाँडा राख्नु न, रसभरि चुहाएको। अच्छा, पिठा माटो होला त्यो हटाउनु।
ल। कति रस भयो र? गाई हेर्न सक्नुहुन्छ, यस्तरी रस चुस्छ। चुन्छ, यहाँ माथिबाट यस्तो फाल्ने हो, यसलाई यस्तो गर्ने हो, यहाँ हाल्ने यस्तो, यहाँ ट्याक्क लाएर यहाँ यसलाई अमिलो छ नि, यहाँ हाल्ने हो। अनि यो लौराले यस्तो छोपेर च्याप्ने हो, रस त्यहाँ तल चुन्छ।
यो माटो होला नि।
भित्र गएर म मम्मीलाई मागेर ल्याएर आउँछु ऊ। 18 18।
परात जस्तो परात मान्छेले।
बहुत छ, अहिले निचार्नु पर्छ मम्मीहरूलाई त।
आएको थिएँ, बसेको थिएँ भन्नु।
हँ?
आएको थिएँ, बसेको थिएँ भन्ने यिनीहरू। कसैले आएको थिएँ, बसेको थिएँ भन्ने।
किन भन्नुहुन्छ?
नभन्ने अरे कि?
भन्दै हुन्छ। कसैले नभन्नु ल।
होला भयो।
किन छोरा काटेर भ्याएर?
तिमी पनि पाक्नु भएन।
ऊ किचनतिर लिएर जा।
होइन, किचनतिर लानु पर्यो। ल, यहाँ भाउजूले किचन पकाउनु जान्छ। भाउजूले पराठा तान्न यस्तो, यस्तो तान, यस्तो तान।
तान, तान।
तान यस्तो।
ल तैँले उ गर्दा मैले उ बनाउँछु, मैले बनाउँछु।
के
रोक्दा चुक पेलेको खतरा बनाउनु।
भित्र गएर बस्नु जानु।
ल
खै रोक्नु सबै यसमा हालिदिउँ पापा यो।
अहिले रोक्नु, यो भ्याउँछ, यो लामो लामो छ यो।
यो मैले थम्बनेलमा राख्नु लागि बनाउँछु, फोटो खिच्न पर्छ थम्बनेलमा।
यहाँ जाऊ च्याप्टा।
जा तैँले तेरो थम्बनेलमा राखिदिन्छु अगाडि।
कसको मेरो नराख्नु।
अँ दाइको तेरो त्यहाँ उ गरेको क्या, मम्मीको अगाडि यो राखिदिन्छु।
थिच्नु के
ए भएको त
थिच।
उज्यालो क्या आएन। मम्मीले यहाँ काट्दै हुन्छ हुन्छ। पेल्ने यो गाई।
दिनमा खट्याएको दिउँ या टोकरीको।
छानेर हाल्नु सिक्का
हालिदिएको दिए पनि हुन्छ छोरा कि छोरा आएर चाने हुन्छ बोक्रा फालेर।
गाई हेर्न सक्नुहुन्छ, आधी भ्याइसक्यो बनाइ बनाइ होइन, आधी त्यहाँ अब मेरो सिसन भाइले त्यहाँ ऊ काटिरह यो हाल्ने हो। अनि यसलाई यस्तो च्याप्ने, रस यहाँबाट झरिरहेको पाइपमा राखौँ। दुई बाल्टी फुल भयो। मेरो काम फेरि यो निचोर्ने, यसलाई निचोरेर यसमा झार्ने, अनि त्यो कुँडाभरि यहाँ हालेर फाल्ने।
अहिले त झन् काटिदिने।
त्यो त यो घाँस काट्ने
यहाँमा पनि थोरै छ,
चाकु छैन, चाकुले काट्छ होला नि होइन?
यहाँमा फुल भयो,
अघि एउटा।
त्यहाँमा फुल भयो।
चाकु थियो म तिनवटा लगाएर उहाँ दिएछु कि दुईवटा
यो भाइको खुट्टा बल खेल्दाखेरि फुटबल खेल्दा भाँच्यो अहिले, भाँच्यो भने फ्र्याक्चर भयो।
छिटाइदियो होला नि।
फाइनली गाई सिद्धियो यो आधी, अब सबै सिद्धियो।
जगले त
फाइनली सिद्धिनु लाखा लास्टै यो, अब सबै अरू सिद्धिसक्यो।
चक्ले
अब यसलाई छान्ने हो। यति यसमा छ, यसलाई छान्ने। यसमा पनि छ, यी ढाकेर राखेको छौँ, यसमा पनि छ। अझै यहाँ बन्दै छ, भाउजूले यहाँ उ गर्दै हुन्छ। सानो ठुलो सिद्धिसक्यो, सानो यो हो, यहाँ पनि छ अरू धरेर राखेको। दाइले यहाँ छान्दै हुन्छ, दाइले यहाँ छान्दै हुन्छ।
बाबा बाबा
थाहा हुन्छ कि रोक्नु, मलाई थाहा
भर्यो
अरे यहाँ थाहा हेरिसकेँ मैले अघि नै भएर भन्नु त अहिलेसम्म भएर होइन के अरे।
उहाँहरू आइसक्यो ती। ले उठा,
यति चाहिँ छ,
यसमा छान्नुहुन्छ, यसमा
यसमा थोरै रहेछ यो।
त्यो माथिको लास्ट हो, त्यही भएर सानो लास्टको त्यहाँ आयो त नि, लास्टको त्यहाँ आएछ।
के ए माथिको हाल्नु हो तपाईँले?
माथि माथि हालेको त्यही भएर नि।
गाई यस्तै हो छान्ने चुक होइन, पुरा यसलाई पहिला गर्ने, त्यसपछि यस्तो गरेर यसलाई छान्नु पर्ने रहेछ। ल फाल्नु,
मैले उठाउँछु।
यसको जाली फाल्नु पर्ने गाई, फाल्नु पर्ने हुन्छ। पुरा अमिलो गाउने नि चुक। कति किलो होला दाजु?
ल यो 20 किलो, 20 20 40,
ल ल छोप्नु पहिला।
60 70 किलो होला, 70 80 किलो होला।
70-80 किलो
पकाउँदा 50 किलो हुन्छ। अब त्यो बाल्टी धो।
भने।